हेलो गाइज, आज चाहिँ हामी हाम्रो भान्जीको गुन्यो चोलीमा जाँदैछौँ गोर्खा है। यो चाहिँ मुगलिनको ठाउँ हो। हामी चाहिँ लगभग लगभग बेलुकातिर हिँडेका थियौँ। राति चाहिँ हामी 9 बजे चाहिँ त्यहाँ गोर्खा दरबार पुग्यौँ। यो चाहिँ गोर्खा दरबारको दृश्य हो, रातिको 9 बजे। अनि हामी चाहिँ त्यही 9:30 बजेको हाराहारीमा चाहिँ हामी कोठा घर पुग्यौँ। अनि त्यसपछि मैले चाहिँ बिहानमा यसो न
हेलो एभ्रिवान, हामीहरू चाहिँ आज भान्जीको गुन्यो चोलोमा आएको गोर्खा गुन्यो चोलोको भिजुअलाइज भिडियो। सबैजना एकदम आफ्नो काममा बिजी छन् है। ल see you until the next.
अनि त्यसपछि हामी सबै फ्यामिली मेम्बर मिलेर रमाउँदै तरकारीहरूको त्यो चप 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 गाड्यौँ सबै मिलेर। अनि कसैले बोडीहरू कसैले केही सबैजना मिलेर गरिरहेका थियौँ। रमाइलो भइरहेको थियो होइन। इन्भाइरोमेन्ट एकदम आनन्दमय थियो। सँगसँगै होइन सबैजना ग्यादर हुँदाखेरि रमाइलो हुन्छ। हाम्रो सेलरोटीहरू यस्तो मिठो थियो अनि कस्तो राम्रो पनि बनिरहेको थियो। अनि उहाँ सबैजना मिलेर हाम्रो कसैले प्याज छिल्नु भएको छ, कसैले प्याज काट्नु भएको छ है। दादाले चाहिँ प्याज काट्नु, हाम्रो पुन्टु हाम्रो सानो बेबी छोटो छोटे डन हो यो है।
खाँदैन आज ल से समथिङ।
उहाँ चाहिँ एकदमै रमाउनु भएको छ नि।
रमाइलो लागिरह, कस्तो खाले रमाइलो लागिरह।
उहाँलाई यसो बाहिर लिएर हिँडेपछि बच्चा बच्ची त्यसै रमाइहाल्छन्। मैले दादालाई जिस्काएको, दादा नरुनु है भनेर जिस्काइरहेको थिएँ, छैन भनेर फेरि खानु हुनुभयो। उहाँ चाहिँ हाम्रो दिदीको देउरानी है। अनि हेर्नु सबैजना मिलेर भिनाजु दाईहरू सबैजना मिलेर चाहिँ तरकारीहरू चप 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 गर्नुभएको छ। उहाँ चाहिँ बहिनी नन्द, हाम्रो प्यारी नन्द हुनु उहाँ होइन। अनि भान्जालाई मैले जिस्काइरहेको थिएँ, भान्जा कस्तो लागिरहेको थियो नि भनेर जिस्काइरहेको थिएँ।
लजाउने मान्छे हो।
माइजू ननिकाल्नु न मलाई फ्रेममा भनेर भन्नुभएको थियो। अनि हेर्नु मेरो बुढाको गफ, ओहो गफ त खाँदै त गफ त यति मिठो आउँछ नि आमा, हैट सम्झिँदा नि मक्ख पर्दै।
आज अनिसा भान्जीको गुन्यो चोल्याउमा छौँ गोर्खा यता सुहारामा।
हामी चाहिँ हेलो एभ्रिवान, हामीहरू चाहिँ आज भान्जीको गुन्यो चोलोमा छ।
ल बस
भान्जी यता आउनु।
भान्जी आउन यता, यहाँ आउन,
हेलो दिदी,
यता लौ त।
हाई हाई।
भन्दा।